नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म अमृत राज काफले। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौँ। नेपालमा कोरोना संक्रमितको संख्या 40 पुगेको छ। पछिल्लो कोरोना संक्रमित भेटिएको जिल्ला उदयपुरबाट काठमाडौँ ल्याइएको नमुना परीक्षणका क्रममा थप एकजनामा कोरोना संक्रमित पुष्टि भएको थियो। त्यसबाहेक उदयपुरमै थप 8 जनामा समेत कोरोनाको संक्रमण देखिएको छ। जुन आशंका गरिएको थियो, उदयपुरबाट नमुना सङ्कलन गरी कोशी प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा थप 8 जनामा आशंका देखिएपछि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो। चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 विश्व महामारीको रूप लिएपछि विश्वभर यसको उपचारका बारेमा अध्ययनहरू चलिरहेका छन्। विश्व स्वास्थ्य संगठन सहितका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत कोरोना रोकथामका लागि काम गर्दै आए पनि कोरोनाको संक्रमण भने नियन्त्रणमा आउन सकेको छैन। दिनदिनै कोरोना संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या बढिरहेको छ। मंगलबार यो सामग्री तयार पार्दासम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या करिब 1,71,000 भन्दा बढिरहेको छ। कोरोना संक्रमितको संख्या 24 लाख भन्दा बढी पुगिसकेको छ। कोरोना संक्रमणबाट 6,58,000 भन्दा बढी मानिसले मुक्ति पाएका छन्। नेपालमा भने हरेक दिन जसो संक्रमितको संख्या बढिरहेको छ। मंगलबारसम्म यस्तो संख्या 40 पुगेको छ। स्वास्थ्य मन्त्रालयले नियमित गर्दै आएको पत्रकार सम्मेलन मार्फत संक्रमित बढेको जानकारी दिएको हो। कार्यक्रमको सुरुवातमा स्वास्थ्य मन्त्रालयले नियमित रूपमा गर्ने पत्रकार सम्मेलनको यो सामग्री हेर्नुहोस्।
हामीलाई विभिन्न प्रदेशबाट अपडेटहरू प्राप्त भएका छन् आरडिटी र पीसीआरको। आरडिटीको म जानकारी गराउन चाहन्छु। धेरैजसो प्रदेशहरूको अपडेट केहीको हिजोको, केहीको अहिले यति बेलासम्मको रहन्छ। त्यसले गर्दा यो आरडिटी विधिबाट प्रयोग गरिने परीक्षणहरू घन्टा घन्टामा चाहिँ यसको वृद्धि भइरहेको छ। प्रदेश नम्बर 1 मा हालसम्म 2620, प्रदेश नम्बर 2 मा 3598, बागमती प्रदेशमा 5157, गण्डकी प्रदेशमा 4183, प्रदेश नम्बर 5 मा 2483, कर्णाली प्रदेशमा 3738, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 6177 वटा गरी जम्मा कुल आजको डेटमा चाहिँ 27,956 आरडिटी परीक्षण सम्पन्न भइसकेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 7067 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या 107 छ, जसमा काठमाडौँ उपत्यकाभित्र 6 जना र उपत्यका बाहिर 101 जना क्वारेन्टाइनमा रहनुभएको छ, आइसोलेसनमा रहनुभएको छ, माफ गर्नुहोला। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घन्टामा हामीले 2185 वटा कलहरू रिसिभ गरेका छौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले त्यसको एन्सर गर्नुभएको छ, जवाब दिनुभएको छ। हाम्रो दुईवटा एप्लिकेसनहरू छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य नामको, त्यसै गरी हाम्रो वेब पोर्टल छ www.covid19.mohp.gov.np। यो दुईटा एप्लिकेसनमा हालसम्म आफ्नो स्वमूल्याङ्कन गर्ने व्यक्तिहरूको सङ्ख्या 21,566 पुगेको छ। गत 24 घन्टामा 275 जनाले आफ्नो स्वास्थ्यको लागि स्वमूल्याङ्कन फारम भर्नुभएको छ, जसमध्ये 4 जना रेड जोनमा पर्नुभएको छ। यसरी हालसम्म रेड जोनमा पर्नेको कुल सङ्ख्या 267 जना हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यको स्थिति र उहाँहरूको ट्रेसिङ गर्ने काम सम्बन्धित महाशाखाबाट भइरहेको छ। यो स्वमूल्याङ्कन बाहेक हाम्रो एप्लिकेसनबाट देश र विश्वका पछिल्लो तथ्याङ्कहरू हेर्न सकिन्छ। आफ्नो वरिपरि भएका विदेशबाट आउनुभएका व्यक्तिहरूको बारेमा जानकारी दिन सकिने व्यवस्था छ। त्यसैगरी कोभिड-19 सँग सम्बन्धित विभिन्न जनचेतनामूलक सामग्रीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो नजिकमा रहेका कोभिड-19 डेजिग्नेटेड हस्पिटलहरू कहाँ छन् भनेर पत्ता लगाउन सक्नुहुन्छ। आफ्नो नजिकमा प्रयोगशाला कहाँ छ र कुन टेस्ट त्यहाँ हुन्छ भनेर यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यो लगायतका थुप्रै जानकारीहरू हाम्रो वेब पेजहरूमा, मोबाइल एप्लिकेसनमा छन्।
कृपया प्रयोग गर्नुहोला। हामी लकडाउनको स्थितिमा छौँ, क्वारेन्टाइनको स्थितिमा छौँ। यहाँहरूसँग सिधा सम्पर्क हुने माध्यम यो पनि एउटा हो, त्यसले गर्दा यसको प्रयोग गरिदिनु हुन हामी अनुरोध गर्छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। हालै उदयपुर तथा वीरगञ्जमा केही सङ्ख्यामा सङ्क्रमित भेटिएको सन्दर्भमा सो स्थानलाई लक्षित गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट ट्रेसिङ गर्नको निम्ति, टेस्टिङ गर्नको निम्ति र अन्य कार्यमा सहजीकरण गर्नको निम्ति टोलीहरू परिचालन भएको छ त्यस ठाउँतर्फ। त्यसैगरी वीरगञ्जमा गत हप्ता पत्ता लागेका सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा हालसम्म 221 जनाभन्दा बढीको PCR परीक्षणको लागि नमुना सङ्कलन भइसकेको छ भने RDT विधिबाट परीक्षण भइरहेको अवस्था छ। त्यसैगरी उदयपुरमा थप हिजो 100 जनाको PCR विधिको लागि नमुना सङ्कलन भयो। यसरी नमुना सङ्कलन गर्दा हालसम्म 320 वटाको नमुना सङ्कलन PCR विधिको लागि भइसकेको छ र RDT विधिको नमुना परीक्षण त्यहाँ भइरहेको अवस्था छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट सङ्कलन गरिएको PCR नमुना परीक्षणमा एकजनाको परीक्षण पोजिटिभ देखिएको छ। उनी 33 वर्षीय पुरुष हुन्। अन्यको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, कोशी अस्पतालमा भइरहेको छ। नतिजा आउन बाँकी छ। यसरी कुल सङ्क्रमितको सङ्ख्या 32 पुगेको छ, जसमध्ये 4 जना निको भई घर फर्किसकेको अवस्था छ भने 27 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र हालै आज देखिएको एकजनालाई अस्पताल लगिँदै गरेको अवस्था छ। आज मुस्लिम आयोगका अध्यक्ष समित मिया अन्सारी सहित मान्यज्यू र अन्य महानुभावहरू सहितको टोलीले मन्त्रालयसँग यो पछिल्लो अपडेटको लागि छलफल गरेको छ, पछिल्लो परिस्थितिको लागि, र उहाँहरूले आफ्नो प्रेस विज्ञप्तिमा पनि स्वास्थ्य परीक्षण गराउने कुरा, विभिन्न जिल्लाहरूमा जिल्ला स्तरीय अनुगमन समिति गठन गर्ने कुरा र आफ्नो नमाज मस्जिदमा नपढिकन घरमै बसेर पढ्नलाई प्रोत्साहन गर्ने कुराको आफ्नो विज्ञप्ति मार्फत आह्वान गर्नुभएको छ। यसैलाई पनि आधार मानेर मैले पनि आज एउटा अनुरोध गर्न चाहन्छु। विभिन्न मठ मन्दिरहरू, मस्जिदहरू, चर्चहरू, गुम्बाहरू लगायतका स्थानहरूमा पूजा गर्ने, प्रार्थना गर्ने मानिसहरूको भिडभाड हुनेको समाचारप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा कोभिड-19 सङ्क्रमणको रोकथाम तथा नियन्त्रणको लागि भिडभाड नगर्ने, सामाजिक तथा भौतिक दूरी कायम राख्ने कुरा अत्यन्त जरुरी हुन्छ। त्यसकारण समूहमा पूजा तथा प्रार्थना नगर्न र नगराउन हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी भौतिक दूरी कायम गरेर मात्र त्यसो गरिदिनु हुन अनुरोध गर्छौँ। साथै सकेसम्म घरबाटै आफ्नो आस्था अनुसारको पूजा प्रार्थनाहरू गरिदिएर हामीले एक अर्कालाई सङ्क्रमण नसार्ने र एक अर्काबाट सङ्क्रमित नहुने वातावरण सिर्जना गरौँ भन्न चाहन्छु।
4 महिना अघि चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी महामारीको रूपमा अघि बढिरहेको छ। संसारका विकसित मुलुकमा समेत यसको प्रकोप डरलाग्दो रूपमा देखिएको छ, जसका कारण विश्वव्यापी रूपमा कोरोनाको प्रभावले मानव जीवन समेत प्रभावित बनेको छ। विश्वका कैयौं मुलुकमा संक्रमण फैलिएका बेला नेपालको दक्षिणी छिमेकी मुलुक भारतमा समेत कोरोनाको प्रभाव बढिरहेको छ। नेपालसँग खुला सिमाना रहेको भारतमा संक्रमण बढ्दै जान लागेपछि सरकारले भारतसँगको सीमानाका अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो समय देखेका संक्रमितहरू भारतबाट आएका नागरिकमा रहेको देखिएपछि सरकारले भारतमा कोरोनाको अवस्था सामान्य नहुँदासम्म सीमानाका बन्द गर्ने निर्णय गरेको हो। भारतबाट लुकी छिपी नेपाल आउने क्रम अझै पनि रोकिएको छैन, जुन नरोकिएपछि सरकारले सीमानाकामा समेत सुरक्षा सतर्कता बढाउने निर्णय गरेको छ। त्यही निर्णय अनुसार सरकारले भिभिआइपीका लागि दिएको सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय समेत गरेको छ। भिभिआइपीको सुरक्षाका नाममा दिँदै आएका सुरक्षाकर्मीलाई नेपाल भारत सीमा नाकामा परिचालन गर्ने निर्णय सरकारले गरेको छ।
कोरोनाको उपचार पत्ता नलागेका कारण लकडाउन नै निर्विकल्प व्यवस्था हो। संसारका कैयौं मुलुकले लकडाउनलाई नै प्राथमिकतामा राखेका छन्। छिमेकी मुलुक भारतले समेत लकडाउनको समय लम्ब्याउने निर्णय गरिसकेको छ। नेपालमा समेत लकडाउनलाई प्राथमिकतामा राखिएको छ। कोरोना भाइरस लागेका व्यक्तिको सम्पर्कमा अन्य व्यक्ति पुग्न नदिनका लागि लकडाउन नै सबैभन्दा प्रभावकारी विकल्प देखिएको छ, जुन विश्व स्वास्थ्य संगठनले समेत लकडाउन प्रभावकारी माध्यम भए पनि यसले मात्रै कोरोना संक्रमणको जोखिम कम नहुने भनेको छ। WHOले परीक्षणको दायरा समेत फराकिलो बनाउनु पर्ने सुझाव दिएको छ, जुन नेपालले पनि बढाइरहेको छ। तर अझै पनि सर्वसाधारणहरूले लकडाउन उल्लङ्घन गर्ने क्रम भने रोकिएको छैन। कार्यक्रमको अबको खण्डमा कैलालीबाट हाम्रा सहकर्मी दिनेश विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बच्नका लागि सरकारले देश लकडाउन गरे पनि लकडाउन उल्लङ्घन गर्ने क्रममा कमी आएको छैन। सुदूरपश्चिम प्रदेशको राजधानी रहेको कैलालीमा 4 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। देशकै बढी जोखिम रहेको सुदूरपश्चिम प्रदेश भए पनि यहाँका सबै नागरिकहरूले सरकारले गरेको लकडाउनलाई पालना भने गरेको पाइँदैन। लकडाउन पूर्ण कार्यान्वयनका लागि सुरक्षाकर्मी परिचालन गरिए पनि लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। लकडाउन उल्लङ्घन गर्ने कैलालीमा मात्रै हालसम्म 1252 सवारी साधन र 600 बढी व्यक्ति प्रहरीले नियन्त्रणमा लिएको छ, जसमध्ये कैलाली प्रहरीले 5 जनालाई मुद्दा चलाएको छ।
हामीले चाहिँ अहिले टोटल त्यस्तो हेर्दाखेरि जम्मा हामीसँग 382, अहिले मैले यहाँसँग चाहिँ कुरा गरिरहँदा 382 जति पेन्डिङ भएको देखिन्छ। हाम्रो चाहिँ भेरिफाई हुन अथवा रिजेक्ट हुन बाँकी भएको। हामीले चाहिँ टोटल अहिलेसम्म ई पास चाहिँ 40वटा जारी गरेको हाम्रो सिस्टमबाट देखिएको छ र हामीले चाहिँ 405 जति चाहिँ रिजेक्ट गरिसकेका छौँ। कतिको डकुमेन्ट नपुगेको, कतिको प्रक्रिया नपुगेको, कतिलाई चाहिँ जारी गर्न आवश्यक नै नदेखिएको हाम्रो कार्यविधिभन्दा बाहिरका विषयहरू पनि आएर आउँदाखेरि हामीले 405 जतिलाई चाहिँ रिजेक्ट पनि गरेको अवस्था छ।
कोरोना संक्रमण फैलन नदिन लकडाउनलाई कडाई गर्न सुरक्षाकर्मी परिचालन गरिएको छ। सँगै सीमा क्षेत्रमा समेत कडाई गरिएको प्रशासनले जनाएको छ। मृत्यु संस्कार, बिरामी जस्ता आवश्यक कामका लागि ई पासको व्यवस्था गरिएको छ। यसको दुरुपयोग गर्नेलाई अनुसन्धान गरी कारवाही गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
कसैको चाहिँ आफन्तको मृत्यु भयो होइन, त्यो जानु पऱ्यो, क्रिया गर्न जानु पऱ्यो, अथवा चाहिँ कोही हस्पिटलमा अथवा चाहिँ घरमा चाहिँ अब अन्तिम अवस्थामा छ, त्यसलाई भेट्न जानु पऱ्यो, र कसैले चाहिँ अब कुनै हस्पिटलमा चाहिँ उपचारको लागि जानुपर्ने हुन्छ होइन, यस्तो अर्जेन्सी हेरेर चाहिँ त्यसरी चाहिँ पास दिने गरेका छौँ। त्यसको लागि हाम्रो एउटा कार्यविधि छ, गृह मन्त्रालयले जारी गरेको, त्यो कार्यविधिभित्र बसेर हामीले चाहिँ यी पास जारी गर्ने गरेका छौँ। तर चाहिँ अब त्यो त्यसरी चाहिँ अब अनावश्यक चाहिँ अब एप्लिकेसन दिने, त्यसो हिजो मात्रै तपाईँको 700वटा एप्लिकेसन परेको थियो, तर जम्मा 15वटा मात्रै पास जारी भयो। त्यो त चाहिँ हाम्रो टिमले चाहिँ त्यो हेर्छ, चाहिँ त्यो मापदण्डभित्र जो पर्छ तिनीहरूले मात्रै पाउने हो चाहिँ। अब।
लकडाउनको समयमा अत्यावश्यक सवारी साधन मात्रै सञ्चालनमा छन्, तर ती सवारी साधनको पनि केही ठाउँमा दुरुपयोग भइरहेको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कोरोना भाइरस संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई थप प्रभावकारी बनाएर लकडाउनको मिति समेत थपिसकेको छ। तर कतिपय स्थानमा भने लकडाउनको पालनामा नागरिकले चासो दिएका छैनन्। त्यसबाहेक दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका मजदुरहरू समस्यामा पर्न थालेपछि स्थानीय तहले जिल्लामा कार्यरत मजदुरहरूलाई सम्बन्धित जिल्लामा पठाइरहेका छन्। कार्यक्रममा एकैछिन विश्रामपछि लकडाउन लम्बिँदै गरेपछि स्थानीय तहले आफ्नो तहमा रहेका अन्य जिल्लाका नागरिकहरूलाई सवारी व्यवस्थापन गरेर पठाइरहेको सामग्री लिएर आउनेछौँ। हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामी कोरोना भाइरसका कारण विश्वभर देखिएको सन्ताससँगै नेपालमा समेत त्यसको प्रभावको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोनाको रोकथाम नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको झण्डै एक महिना पुग्न लागेको छ। लकडाउनका कारण दैनिक ज्यालादारी गरेर जीवन चलाउने मानिसहरू समस्यामा परेपछि हिँडेरै घर फर्कन समेत थालेका छन्। दैनिक छाक टार्न समस्या भएपछि हिँडेरै घर फर्कन थालेका श्रमिकहरूलाई दोलखाको भीमेश्वर नगरपालिकाले सवारी साधनको व्यवस्था गरेर घरसम्म पुर्याएको छ। दोलखाबाट कैलाश लामा र बाँकेबाट मधु पौडेलले पठाएको रिपोर्ट अबको क्रममा।
हिउँदमा कामका लागि विभिन्न ठाउँमा पुगेका मजदुरहरूलाई खेतीपातीको समय सुरु भएसँगै घर फर्कन चटारो भए पनि सवारी साधनको अभावमा हिँडेरै लामो दूरी तय गर्न बाध्य छन्। लकडाउनका कारण हिँडेरै घर फर्कन थालेका श्रमिकहरूलाई दोलखाको भीमेश्वर नगरपालिकाले सवारी साधनको व्यवस्था गरी घर पुर्याएको छ। सामान्य चिउरा, दालमोट र चाउचाउको भरमा 1 देखि 15 दिनसम्म वनजङ्गलको यात्रा तय गरी घर फर्कन थालेका मजदुरहरूलाई नगरपालिकाले सहयोग गरेको हो।
लकडाउनको कारणले अब घर जान पाइएको छैन अनि घर जाने उसमा अब घरमा खेतीपातीको समय आइसक्यो र एक महिनादेखि यहाँ त्यतिकै बसेछौँ।
हामी चाहिँ अब अलपत्र परेको मान्छे है, अब काम पनि थिएन सर है। अब ठेकेदारको तर्फबाट भनौँ भने चाहिँ अब ठेकेदारको तर्फबाट हामी त आफ्नै मालिकको तर्फबाट हो सर होइन, हामी मजदुरी गरेर खाने मान्छे। अब यो लकडाउनको कारणले गर्दा एक्कासी थप्प बन्द भयो सर। अब त्यसो कारणले गर्दा हामीलाई पनि अब असर पर्यो, हामी भोकभोकै अब मर्ने अवस्था पनि आयो सर है।
नगरपालिकाले हिँडेर चरीकोट आइपुगेका बर्दिया, सल्यान, रुकुम र रौतहटका 118 जना श्रमिकलाई 3वटा बस रिजर्भ गरी घर पठाएको छ।
गाडी अब बन्द भएर चैत्र 11 गतेदेखि हामीहरू अलपत्रमा परेको थियौँ। अब गाडी पठाउने व्यवस्था मिलाइदिनु भएको रहेछ, खुसी लाग्यो।
चाहिँ आज बिहान यहाँ चरीकोट दोलखा चाहिँ आएको थियौँ है। हामीहरू चाहिँ यहाँ अलपत्र परेको थियौँ, तैपनि यहाँको सरहरूले यताउति गरेर हामीलाई चाहिँ उद्धार गर्नुभएको छ। यति खुसी लागिरहेछ हामीलाई।
भूकम्पपछि पुनर्निर्माणमा लागेका दोलखाका अधिकांश मजदुरहरू बाहिरी जिल्लाबाट आएका छन्। यहाँको विद्यालय तथा स्वास्थ्य भवन, निजी आवास भवन, सडक पुल निर्माणका लागि 1000को हाराहारीमा बाहिरी जिल्लाबाट मजदुरहरू भित्रिएका छन्। यसरी भित्रनेहरूमा बाँके, बर्दिया, रोल्पा, सल्यान, रौतहट लगायत जिल्लाका छन्। चैत्र 11 गतेबाट सुरु भएको लकडाउनले काम हुन नसक्दा मजदुरहरू समस्यामा परेका थिए। यो बीचको समय कैयौं मजदुरहरू लामो यात्रा तय गरेर समेत आफ्ना घर फर्किएका छन्।
बाटोमै अब हिँडेको अलपत्र भएको मजदुरहरूलाई उद्धार गरोस् सरकारले भनेर पनि नागरिकहरूले, आम नागरिकले कुरा उठाइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ उहाँहरूकै घरमै आफू पुगेपछि सेल्फ क्वारेन्टाइनमा, घरकै होम क्वारेन्टाइनमा बस्ने गरी हामीले चाहिँ उहाँहरूको उद्धार गर्नुपर्छ भनेर हामीले समन्वय गरिराखेका छौँ। यहाँ भीमेश्वर नगरपालिकाबाट काठमाडौँसम्म रेस्क्यु गरिदिन्छौँ र काठमाडौँमा चाहिँ त्यहाँबाट उतैको पालिकाले चाहिँ समन्वय गरेर काठमाडौँबाट उता लैजाने गरी चाहिँ हामीले त्यसरी व्यवस्था गर्न लागेका छौँ।
सङ्कटको समयमा नगरपालिकाले गरे जस्तै सबै स्थानीय तहहरूले काम गर्न सके दैनिक ज्याला मजदुरी गर्न थातथलो छोडेर अन्य जिल्ला पुगेका श्रमिकहरूलाई सहज हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।
नेपालमा पनि कोरोना संक्रमित भेटिएपछि गत चैत 11 गतेबाट नेपालमा लकडाउन गरिएको छ। देशभित्र मात्र होइन, अन्य देशहरूसँगको हवाई उडान समेत रोकिएको छ। संक्रमण फैलिन नदिन लकडाउन गरिएको भए पनि यसले श्रमिक वर्गलाई भने समस्या थपिएको छ। दैनिक जाला मजदुरी गर्ने मानिस सवारी साधन नचलेपछि लामो समय हिँडेरै थाथलो पुग्ने गरेका छन्। कोरोना संक्रमण फैलिन नदिन गरेको लकडाउनको मंगलबार एक महिना पुग्नै लागेको छ। लकडाउनको अवधि चौथो पटक लम्बिएपछि गिट्टी कुटेर जीवन निर्वाह गर्दै आएका मजदुर साँझ बिहानको हातमुख कसरी जोड्ने भन्ने चिन्तामा परेका छन्। सुर्खेत आसपासका क्षेत्रमा स्थानीय सरकारहरूले राहत वितरण गरे पनि गिट्टी कुटेर दैनिक गुजारा गर्ने मजदुरहरूले राज्यबाट कुनै सहयोग नपाएको गुनासो गरेका छन्। सुर्खेतबाट सहकर्मी दिलबहादुर खत्रीले पठाएको यो अर्को रिपोर्ट अबको क्रममा।
कोरोना भाइरसको सम्भावित जोखिमको रोकथामका लागि सरकारले देशव्यापी लकडाउनको अवधि लम्ब्याएपछि दैनिक मजदुरी गरेर गुजारा चलाउँदै आएका श्रमिक मारमा परेका छन्। लकडाउनका कारण गिट्टी कुट्न नपाउँदा अहिले दैनिक छाक टार्न नसकेर समस्यामा परेको गिट्टी कुटेर जीवनयापन गर्दै आएका मजदुरहरूले बताएका छन्।
कोरोनाको हल्लाले गर्दाखेरि बाहिर काम गर्न जान पाइया छैन। बिहान दिनभर कमाएर बेलुका खाने मान्छे हामी त भोकभोकै भयौँ, के गरौँ त अब।
वीरेन्द्रनगर स्थित महिला प्रशिक्षण केन्द्रको अगाडि गिटी कुटेर जीविकोपार्जन गर्दै आइरहनु भएका विष्णुबहादुर दमाईको 7 जनाको परिवार छ। स्थानीय प्रशासनले लकडाउनको अवधिभर घर बाहिर ननिस्कन भनेपछि काम गर्न नपाउँदा रोगले भन्दा भोकले नै मरिने हो कि भन्ने डरले सताउन थालेको उनको भनाइ छ।
भनेर अलिकति कमाइकन बिहान साँझ 400-500 रुपियाँ कमाएर छाक टार्दै थियौँ। अहिले त यो कोरोना भनेर हेर्नुहोस्, त्यही पनि अब काहीँ गेटबाटै बाहिर निक्लिन दिएको छैन। अहिले के कोरोना हुने थियो, यहाँ खाना नपाएरै मर्ने स्थिति भइसकेको छ।
लकडाउनका कारण ज्याला मजदुरी गरी खाने यहाँका अधिकांश विपन्न परिवारलाई बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने चिन्ताले पिरोरिरहन्छ। लकडाउनले गिट्टी बेचेको पैसा समेत लिन नपाउँदा साँझ बिहान हातमुख जोड्न समेत मुस्किल भइरहेको उनीहरूको भनाइ छ।
7 जना जान्छ, एक गिट्टी कुट्यो पाइछ, गिट्टी नकुटेपछि भोक भोकै बस्नु परेको छ।
खोलाको तिरमा बसिएको छ, कहिले खाएर बसिन्छ, कहिले भोकै बसिन्छ, के गर्ने?
देशमा पटक पटक लकडाउनको अवधि लम्बिएपछि दैनिक ज्यालादारी मजदुरी गरेर घर व्यवहार चलाउने वर्गलाई कोरोनाको त्रासभन्दा साँझ बिहानको हातमुख कसरी जोड्ने भन्ने पिरले सताउन थालेको छ। रोगभन्दा पहिले भोकले सताएका यस्ता बस्तीमा सम्बन्धित पक्षको ध्यान पुग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 25 लाख नागरिक संक्रमित बनेका छन्। झन्डै 1,75,000 बढीको ज्यान गएको छ। 6 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनमा यसको प्रभाव कम हुँदै गएको छ, तर दक्षिण एसियामा भने यसको प्रभाव बिस्तारै बढ्दै जान थालेको छ। नेपालको खुला सिमाना रहेको भारतमा समेत संक्रमितको संख्या बढ्न थालेपछि नेपालमा समेत त्यसको प्रभाव पर्न सक्ने भन्दै चिन्ता सुरु भएको छ। खोप वा औषधि केही पनि पत्ता नलागेको अहिलेको अवस्थामा कोरोना संक्रमणबाट बच्न पूर्व सतर्कता अपनाउनु नै उत्तम हो। सरकारले घोषणा गरेको लकडाउनको प्रभावकारी कार्यान्वयनमा नागरिकले ध्यान दिने हो भने नेपालमा समेत महामारीको रूप लिन सक्ने अवस्था आउने छैन। त्यसैले घरमै बसौँ, लकडाउनको पूर्ण रूपमा पालना गरौँ। हवस् त, कोरोना अपडेट सम्बन्धी सामग्री आजलाई यति नै। कोरोना अपडेट सम्बन्धी थप जानकारी सहित फेरि उपस्थित हुनेछौँ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।